के तयार हुआ guys. Hello guys, welcome back to my YouTube channel SKT vlog 15। New day new vlog है। अनि आज चाहिँ पक्कै पनि तपाईँले के हल्का हाइलाइट देखेर बुझिसक्नु भएको छ। अनि मेरो अगाडि धेरै तारोबारहरू छन् अनि यी सबै आज म अनबक्सिङ गर्न गइरहेको छु। अब भिडियोमा कतिको देखेछ त्यो त थाहा भएन। मैले चाहिँ आज यो सामानहरूको बारेमा केही भन्न गइरहेको छु। यो चाहिँ अरूलाई दिने होइन, यो मेरै लागि है, खुदको लागि। यो चाहिँ विशेष यो मसँग यो हेलमेटमा लाउने यो यसलाई के भन्छ V6 plus इन्टरकमको मैले आज अनबक्सिङ गर्न गइरहेको छु गाइज। यो चाहिँ हुन त अनबक्सिङ त हिजै भइरहेको, यहीँ टेकुमा रहेको मोडिफिकेसन भन्ने ठाउँबाट मैले लिएको प्रोडक्ट हो यो चाहिँ। अनि यो चाहिँ मैले अल्टिमाको 30,000 एमएचको पावर ब्याङ्क हो यो होइन। यो चाहिँ सरी, यो चाहिँ सामसङको ओरिजिनल एकेजी भनेको छ होइन। तर यो रहेन चाहिँ स्पेसली एकेजी, तर सबै एकेजी सबै ओरिजिनलै लेखाएको छ क्या खोलमा। अनि के हो यिनीको, यो किन चाहियो मलाई, के गर्न आवश्यकता चाहियो पर्यो भनेर यो सबै कुराहरू म बताउने छु। युज गरिरह हो जति पनि मैले भ्लगमा बोलेको थिएँ नि यही इयरफोनबाट हो, किनभने डिजिआई एक्सन क्यामेरामा चाहिँ अलिकति माइकको समस्या छ। डिजिआईकै के चाहियो होइन, त्यो वायरले अर्को माइक मिनी माइक पनि अहिले लन्च भएको छ क्यारे। म यो साइड लाउँछु गाइस, यो म छिटो छिटो अब ढिलो गर्दैन, मसँग त्यति टेक्निकहरू पनि छैन, आइडियाहरू पनि छैन। स्पेसली म अहिले भर्खर सुतेर उठेँ, आँखा पनि अर्कै अर्कै देखिया होला। अनि म चाहिँ सरसरी भनिदिन्छु। अब म अलिकति माथि टपमा छु, अहिले देखिराख्नु भएको छ यो होइन सर। अब तल कोठामा अलिकति त्यति अलि पर्याप्त लागेन, नानी लेख्दै थिएँ पढ्दै थिएँ, ए नपर म भिडियो बनाउँछु भन्न पनि नमिल्ने होइन। अनि सो म चाहिँ माथि टपमा आएको छु, यो पनि युज गरिरहेको छु। 30,000को अहिलेसम्म राम्रै त्यो पर्फर्मेन्स छ है यसको, अल्टिमाको हो, नेपाली ब्रान्ड। मेरो कमाइभरि यिनीमा अहिले बराबर भइरहेछ। बेला बेलामा कहाँ फुटेको टालेको भिडियो होइन, कहिले सर्भिसिङको भिडियो, कहिले काहीँ हाफ इन्जिनको भिडियो। भन्न खोजेको मेरो स्ट्रगल यसरी बितिरहेछ भन्ने कुराहरू मैले देखाउन खोजिरहेको हो। यो चाहिँ नकिनी नहुने त्यस्तो त केही थिएन, घरमा भए त सायद किन्थिनँ, तर म यहाँ इन्ड्राइभ गर्नेलाई चाहिँ यो चाहिने के। दिनमा गाइज 4-5 चोटि फुल गर्नुपर्छ मोबाइल, अलवेज अन डिस्प्ले हुन्छ क्या। अनि सुरु सुरुमा पहिला नकिनौँ, पहिला कमाउँ अनि त्यसपछि किनौँ भन्ने टाइपले कति दुःख पाइयो क्या। राइड लिन जाने बेलामा मान्छे लिन जानेलाई स्विच अफ। तर अहिले चाहिँ यसले चाहिँ मलाई एकदम सहज गराएको छ। लास्टमा भनौँला कति जति पऱ्यो भनेर होइन, फेरि भिडियोमा फेरि भनेन भने मजा लाग्दैन। म पनि कसैको भिडियो हेरेर कति पऱ्यो होला भन्ने टाइपको हुन्छ नि त। यो भइहाल्यो। यो माइक पनि अब सामसङको हो, अब इयरफोनको काम पनि गऱ्यो यसले होइन। अनि ब्ल्याक कलरमा राम्रो छ साउन्ड सिस्टम। अनि त्यही हो, ठिकै आएको छ होइन यसबाट भिडियो। यो पनि मैले राखिहालेँ गाइस, दुइटाको त्यो भ्याइ अलरेडी भइहाल्यो होइन। अनि अब चाहिँ मेन चाहिँ यहाँमा आऊँ क्या। अनि यो हिजो चाहिँ किन चाहिँ बुढाबुढी गएर किने, बुढीको मन अलिकति चित्त दुखाइ दुखाइ, कमाइभरि तैँलाई ठिक्क हुने भयो, अब हामीलाई के गर्छस्, छोराछोरीलाई के गर्छस् लाइक त्यो भएको थियो। अनि त्यो एक मनले त्यता सोचे पनि, अनि एक मनले चाहिँ होइन जेठा किन्नै पर्छ, किन, अब आज किनेर भोलि किन जाने होइन, अब कपडा जस्तो अब 6 महिना चला लगायो अनि पुरानो अथवा च्यात्यो भन्ने पनि छैन, केही चाहिँ टिक्छ भन्ने हिसाबले पनि मैले यसको फिचरहरू पनि म केही तपाईँहरूलाई बताउँछु। बुढीलाई यसो सम्झाएर बुझाएर अनि किनेँ। अनि केही दिनको लागि कमाइ फेरि फ्रीमा गर्नु परेछ। अनि म चाहिँ अनबक्सिङ गर्छु गाइस। मैले भने मेरोमा त्यस्तो खासै अनबक्सिङको भिडियो हुँदैन, तर पनि मैले सामान यो यो चाहियो, यो यो आवश्यकता परेर यो यो किनेँ भन्ने कुरा हो। यो केही छैन यसमा, अब यसको यो तारबार यहाँ छ। फिचर भन्नुपर्दा चाहिँ ब्लुटुथ भइहाल्यो, भोइस डायल भइहाल्यो, योबाट गाना पनि सुन्न पाइन्छ यसले चाहिँ। अनि मेन अब यसको म मेन भन्छु है, हुन त यसको युट्युबमा गएर चेकआउट गर्नु पनि सक्नुहुन्छ। 6वटा राइडरसम्म यो कनेक्सन गर्न मिल्छ अरे क्या। यो बक्सलाई पनि फालिदिउँ है यतातिर। अनि मेनमा आऊँ न, अब यो काम भनेको मेन यो हो क्या।
अनि यही हो यसको सबै। अनि यो चाहिँ फुल्ली वाटरप्रुफ छ है। अनि त्यो दाइले मलाई पनि भन्दै हुनुहुन्थ्यो 6 दिनसम्म ब्याट्री टिकेन भने अथवा पनि ल्याउनु, म रिप्लेस गरिदिन्छु, रिप्लेस भन्नाले अर्को चेन्ज नै गरिदिन्छु, अनि 1 वर्षको वारेन्टी होइन ग्यारेन्टी भइहाल्यो भन्ने कुरो गरेँ। अब सस्तोमा पनि थियो, यसको मूल्य पनि म लास्ट भन्छु। अनि यहाँ धेरै छ गाइज, अब मैले भने भिडियो मैले त्यति जान्दैन क्या यस्तो अनबक्सिङ गर्नलाई चाहिँ। युट्युबमा गएर पनि V6 plus intercom हान्यो भने सबै त्यो देशीमा बोलेको इङ्ग्लिसमा बोले तपाईँले जुन ल्याङ्ग्वेज सजिलो लाग्छ त्यहीमा बुझ्न सक्नुहुन्छ। अनि त्यति हार्ड पनि छैन यो चलाउनलाई। अनि मेन चाहिँ अब मैले भनिहालेँ यसको मेन विशेषता चाहिँ अब यो टिक्ने त भइहाल्यो, यो हेलमेटको साइडमा लाग्छ। अनि यसले चाहिँ 1200 मिटर भने चाहिँ लगभग 1 किलोमिटरसम्मको रेन्जमा चाहिँ यदि यो जस्तै अर्को दुईवटा डिभाइस छ भनेपछि सिम चाहिएन क्या, नर्मली अब हिँड्दा हिँड्दै बोल्न मिल्यो। अब कसरी बुझाऊँ होइन, अब कति अब मेरो यो भिडियो चाहिँ कति अब भ्लगर साथीहरूले हेर्नु भएको छ भने त उहाँहरूले बुझ्नु भयो होला। अनि अलिक कस्टली नै पऱ्यो यो मात्रै नआएर अनि यसमा यो दुईवटा यो च्याट गर्नेवाला पनि आउँछ जो हेलमेटभित्र राख्छ। अनि यो फेरि यो माइक भइहाल्यो होइन। अनि यसरी नै हुन्छ क्या हाम्रो, अब यसरी नै टक्क यहाँ बसेर हामीले योबाट चाहिँ म्युजिक पनि सुन्न मिल्यो अनि फोन पनि अटोमेटिकै उठ्छ। म त्यो पनि अहिले प्र्याक्टिकली म तपाईँलाई देखाइदिउँ ल। मलाई आवाज पनि ठिकै लाग्यो, अब यत्रो महँगो हालेको त्यति घाटा पनि लागेन होइन। यो क्लिप भइहाल्यो एक्स्ट्रा, योमा यो एक्स्ट्रा कति देखिएको छैन हो, यो अलिकति एक्स्ट्रा क्लिप भइहाल्यो। यही फलामको पनि पैसा पऱ्यो होला यो चुच्चे। अनि अब यही हो। अनि हेलमेट चाहिँ मसँग यो दुइटा छ, सुर्खेतबाट आउँदाकै भिडियो नै, सुर्खेतबाट आउँदाकै हेलमेट हुन्। अनि यो हेलमेट चाहिँ अलिक तडी भइसकेको थियो काठमाडौँको धुवाधुलोले गरेर, आज चाहिँ यस्तो अवस्थामा छ गाइज। ए नयाँ बनाएको क्या आज। अनि मेरो बुढीलाई चाहिँ ल बुढी धोइदिनु पऱ्यो अब यत्रो अब होइन। अनि महँगो चिज हालिसकेपछि हेलमेट यसो हेर्दाखेरि लुक्स वाइज अलिकति राम्रो होस्, सफा होस् होइन, नयाँ नदेखि पनि सफा होस् न पुरा के। अब यो हेलमेट लाउनेलाई थाहा होला होइन कस्तो खालको मैल बस्छ यसमा भनेर। अनि यो भइहाल्यो। अब म चाहिँ सरासर अब यो हेलमेट अब यो पनि अब खतरै हो हेलमेट होइन, दुइटा स्टार कम्पनीको हो। यो चाहिँ चलिरहेछ, यसलाई चाहिँ साइड लगाइदिउँ। मेन पोइन्टमा आउँ। अब म एकछिन यो जोड्न गइरहेको छु गाइज। गाइज रेडी भएको छ है, बडो धौ भयो यार। ए यहाँ कतिको देखियो थाहा भएन। यो चाहिँ बोल्ने भइहाल्यो माइक। यतातिर चाहिँ एउटा स्पिकर छ, यतातिर एउटा स्पिकर छ। अनि यो 3.5 mm को ज्याक भइहाल्यो। अनि यो मैले चाहिँ हल्का यो चक्कुले कट लगाएर यसलाई चाहिँ मजाले स्क्रुले कसेर यहाँ सेट गरेको छु। अब चाहिँ मैले यो जोड्न गइरहेको छु है। यो कताको यो मेन त यही हो नि गाइज। यसलाई चाहिँ धेरै गाह्रो छैन। ल यसरी चाहिँ बन्के तयार हुआ गाइज। अनि म हल्का कनेक्ट गरेर पनि देखाउँछु। अनि यहाँ चाहिँ एउटा बाइकको मोड छ क्या यहाँ, यसलाई अचटी राख्यो भने बिलिङ गऱ्यो होइन। अब चाहिँ यो पेरिङको लागि रेडी भयो अरे के। अनि मैले चाहिँ यो मोबाइल भइहाल्यो, मेरो आइफोन अलरेडी नै कनेक्ट छ V6। अब चाहिँ रेडी भयो कि। यति पनि मैले बोलेका कुराहरू चाहिँ अब मैले यहाँभित्रै सुन्न सक्छु। मैले यो दुईवटा मोबाइल चाहिँ किन ल्याएँ भने चाहिँ बुढीको पनि यसमा अटो कल रिसिभर छ अरे क्या। सो मैले त्यही भएर चाहिँ बुढीको पनि लिएर आएँ। मैले यो चक्कुलाई कट लगाएको लगाउनु त फेरि अर्को पनि कट लगाउँ। त्यही भएर अब मैले चाहिँ एकचोटि धोएँ होइन, अलिअलि सुकिरहेको रहेनछ क्या। अब यस्तै लाउने हो त। अनि सजिलो हुन्छ। अब जस्तै पठाउमा जस्तै इनड्राइभकै विषयमा कुरा गरौँ न, अब कति क्राउड हुन्छ होइन। अनि ट्याक्क मान्छेले राइड रिसिभ गर्यो, त्यहाँदेखि फोन गर्नुपर्छ कन्फर्म गर्नलाई। हेलो भन्नेलाई यसो हेलो कहाँ हुनुहुन्छ अनि के भनेको बुझिनँ भनेर फेरि उता थर्काइदिरहेको हुन्छ क्या होइन। यसरी हेलमेट लगाएर कहाँ हुनुहुन्छ म आएँ है भनेर चाहिँ अलिक क्विकली पनि भयो। प्लस अब हरेक कुरामा काम लाग्ने भयो भनौँ न, अब फोन अटोमेटिक। र यो यस्तै हो। अब यो सामान चाहिएपछि हरेक वाहनहरू आउँछ नि मान्छेलाई, ठिक्क तँलाई चाहिएको अब अहिले भर्खर अहिले इनड्राइभ यही वर्ष गर्नु, अहिले नै तँलाई यो चाहिनु भन्ने जस्तो हुन्छ। म चाहिँ एकछिन फोन गरेर एकछिन ट्राई गर्नेछु गाइज। यो मेरो मोबाइलमा कनेक्ट छ, मेरो बुढीकोमा कनेक्ट छैन, हेरौँ है। फोन हान्न गइरहेको छु गाइज, फोन आयो गाइज, देख्न सक्नुहुन्छ गाइज, फोन उठ्यो क्या। हेलो बुढी, के छ तेरो हालखबर? नरिसाइस है, किन रिसाउने? यस्तै बुढीलाई चाहियो, अब हरेक कुराहरू हुन्छ, टेन्सन नमान। हेर अब तैँले जतिखेर फोन हान्दा पनि अब तेरो बुढोले म बाइकमा थिएँ भनेर बाहना गर्न पाउँदैन क्या। यही हो गाइज, अब धेरै के भन्नु, अब म सरसर्ती मूल्य भन्छु। यसलाई चाहिँ 3000 भनेको 500 अफर 2500। अनि यो स्यामसङको इयरफोनलाई खास ओरिजिनललाई दियो 4000 रे, तर मलाई ओरिजिनलै भनेर दियो 900। अनि कता कता 700-800 पनि पाउँदो रहेछ। अनि यो चाहिँ अब मैले भनिहालेँ 5000 हो। त्यो दाइले अब हरेक कुरामा बोली बिग्ने त होइन गाइज, मसँग 4.5 भन्दा घटीमा पनि भएन बढीमा पनि भएन भन्ने कुरा हालेपछि ठिकै छ त भनेर यो चाहिँ 4500को हो। अब यहीमा अन्दाज लगाउन सकिन्छ, चाहन्छु 10,000 मेरो यहीँ इन्भेस्ट भयो। स्पेसली म बिस्तारै यसको रिभ्यू दिउँला नि। चाहिँ एक्लै भन्दा पनि अब एक्लै त फाइदा भइहाल्यो, अब त्यत्रो 4-5 हजार हालिसकेपछि। अनि अब फोन उठाउनु परेन, झ्याप झ्याप फोन लाउनु पनि परेन। अनि यहीँबाट अब यो बटन उठाउनु पनि सकिन्छ। तर स्पेसली 5-6वटा राइडर भयो भने चाहिँ काहीँ लङ राइडमा गइयो भने अब एबिसी नै यहाँ के छ गाइज, यहाँ मैले तपाईँलाई त्यहाँ देखिन्न होला होइन, BCDE छ क्या होइन। अनि यसरी अब सिलेक्ट गरेर पनि अब कुरा गर्न मिल्छ अरे। अनि प्लस दुईवटा भए त झन् गजबै भइहाल्यो, अघि नै भनिहालेँ 1200 मिटरसम्म विदाउट सिम है। अनि यसले यहीले वायरलेसले काम गर्दो रहेछ। अनि गफ गर्दै के छ तेरो त्यहाँको माहौल यताउता होइन हुन्छ नि। अनि त्यस्तो दुईजनाको लागि फाइदा रहेछ। जस म एक्लैले भए पनि अब किनिहालेँ त सकिहालेँ नि होइन। अनि जस अब यो चाहिँ अब अगाडि डिजेआईको लागि भइहाल्यो। अनि दुइटा एकैचोटि गर्नलाई केही टाइम लाग्यो। अब यो माइक भइहाल्यो, इयरफोन माइक भनौँ होइन। बिस्तारै अब थाहा छ भ्यू चाहिँ 100-200 हो। त्यही पनि यो गाइज अब जतिले पनि मेरो भिडियो हेर्नु भएको छ, रुचाइदिनु भएको छ, अनि आगामी दिनमा पनि रुचाइदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस्। मेरा बोली मन नपरे पनि, मेरा के भन्छ शब्द मन नपरे नि अलिअलि मन परा जस्तो गरे पनि भइहाल्यो नि होइन। अनि यो भइहाल्यो। अब यो च्यार च्यार गर्ने पनि यो दुइटा एक्स्ट्रा रहेछ, यसलाई पनि सुरक्षितसँग राखौँ। अब म चाहिँ राइड निस्किनुपर्छ गाइज। बाइक पनि आज फर्स्ट सर्भिसिङ भयो, अनि अगाडि नै चलाए तापनि अनि बाइक त्यति दौडाउन मिलेको थिइनँ, अनि आज सर्भिसिङ पनि भयो। यस्तै छ नि होइन, आजभोलि गाह्रो गाह्रो भइरहेछ। अनि भन्नाले आर्थिक के घरमा त्यस्तै अब बालबच्चा सबै छोडेर होइन, बुढीलाई छोडेर म आफ्नै उमा आफ्नै खुसीमा लगाइरहेको छु। तर यो होइन कि मैले अब मेरो बुढाबुढी, मेरो बुढी, मेरो छोराछोरी, मेरो सबै आफन्तलाई बिर्सेको भन्ने त हुँदैन। तैपनि अब यो सबै आवश्यकतामै परे बिस्तारै सबै कुराहरू हुन्छ। अब यो पावर ब्याङ्क चाहिँ अलरेडी मसँग ब्यागमा भेटेको तपाईँले कहिलेकाहीँ देख्न सक्नुहुन्छ होला। यो अलरेडी मसँग यो भइरहाल्यो। अनि अब यो सबै मैले तिनवटा प्रोडक्ट देखाएँ, अनि यो तिनटै प्रोडक्ट चाहिँ मसँग अब चाहिँ दैनिक जीवनमा भइरहेको छ, चाहे भ्लग आउँदा होस् चाहे नआउँदा होस्। अनि यही हो आजलाई चाहिँ छुट्यौँ गाइज। के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, ताकि मलाई यस्तै भिडियो बनाउने मोटिभेट मिल्नेछ। अनि त्यही हो, अब हरेक कुराहरूको माहौल हुन्छ क्या, अब एक्लै कतिपय कुरा अहिले पनि हेर्नु नि खुल्ला माथि टपमा कौसीमा आएर मैले भिडियो बनाइरहेको छु। यो मेरो चाहिँ इन्ड्राइभको युनिफर्म हो गाइज, है दुई तिनवटा छ यहाँ तल त के देखाउनु, तल पनि दुई तिनवटा नै छ। ल आजलाई छुट्यौँ guys, thanks for watching guys.